पूर्ण सरबाट सुरु गर्न चाहे, तपाईँको उम्मेदवार चाहिँ को हो र इलाम 1 का मतदाता र आम दर्शक सामु तपाईँको उम्मेदवारलाई कसरी चिनाउनुहुन्छ?
इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट हामी लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय झलनाथ खनालजी त्यसको प्रत्यक्षतर्फको सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ र मैले उहाँको प्रतिनिधिको रूपमा भन्दा पनि लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट इलामको जुन संयन्त्र बनेको छ त्यो संयन्त्रको तर्फबाट यहाँ प्रस्तुत हुने अनुमति पनि चाहेँ। र उहाँ राष्ट्रिय स्तरमा एउटा ख्यातिप्राप्त इमान्दार निष्ठावान राजनीतिज्ञ हुनुहुन्छ र हामीले जुन प्रतिस्पर्धामा उहाँलाई दौडमा ल्याइराखेका छौँ राष्ट्रिय आवश्यकताले र हाम्रो लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट बनिराखेको संयन्त्रभित्र संरचनाभित्र उहाँ नेकपा एकीकृत समाजवादीको नेता हुनुहुन्छ। त्यसबाट हामी यो चुनावी दौडमा उहाँलाई प्रतिस्पर्धामा उतारिराखेका छौँ र सँगसँगै त्यसै क्षेत्रबाट दुईवटा प्रदेश सभामा एउटा नेकपा एकीकृत समाजवादीको तर्फबाट र अर्को नेपाली कङ्ग्रेस तर्फबाट प्रत्याशी।
हस्, म दोस्रो प्रश्नमा जान चाहे, तपाईँको प्रतिनिधि धेरै पटक यहाँबाट उम्मेदवारी दिइसक्नु भएको, जितिसक्नु भएको व्यक्ति, उहाँले आफ्नो निर्वाचन क्षेत्रको बारेमा कतिको जान्नु भएको छ? इलाम 1 कस्तो निर्वाचन क्षेत्र हो? उहाँको अनुभवले उहाँले कसरी देख्नु भएको छ यो क्षेत्रलाई?
सबभन्दा पहिले त हामी एउटा यो ऐतिहासिक निर्वाचनको क्रममा छौँ। नेपालको संविधान 2072 ले प्रत्याभूत गरेको बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्था को अक्षरशः त्यसको पालना गर्ने र त्यसलाई सम्वर्धन गर्दै नेपालको संविधानको रक्षाको खातिर यो प्रतिनिधि सभाको निर्वाचन भइराखेको छ। र यो प्रतिनिधि सभाको निर्वाचन नीति निर्माण तहमा पुग्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई उच्च राख्ने त्यो प्रतिस्पर्धा पनि हो यो। त्यस कारणले त्यो प्रतिस्पर्धा राष्ट्रिय राजनीतिक महत्त्व त्यसरी राख्छ भने विकास र समृद्धिसँग जोडिने पनि हो। धेरै पटक निर्वाचन जित्दैमा त्यो व्यक्ति अयोग्य साबित हुने पनि होइन। त्यसले राष्ट्रिय राजनीतिमा हाम्रो लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीको प्रतिनिधिको रूपमा झलनाथ खनालजी जुन प्रतिस्पर्धा गरिराख्नु भएको छ उहाँको राष्ट्रिय आफ्नो छवि पनि छ। निर्वाचन क्षेत्र नम्बर 1 स्वाभाविक ढङ्गले विभिन्न विकासका सम्भावनाहरू बोकेका ठाउँहरू प्रचुर सम्भावनाहरू छन्। ती प्रचुर सम्भावनाहरू कृषि, पर्यटन लगायतका सबै सम्भावनालाई समयोचित सम्बोधन गर्ने कुरामा उहाँले विगतमा जे गर्नुभएको छ र कमी भएको भए त्यसलाई आगामी निर्वाचनमा पुरा गर्ने प्रतिबद्धता राख्नुभएको।
हस्, हजुर, हस् हस्। अब भने हामी उम्मेदवारी किन भन्ने प्रश्नतर्फ लाग्छौँ। म पूर्णजी कहाँ आउन चाहे, यति धेरै पटक जिताएर पठाइसकेको व्यक्तिलाई फेरि पनि गठबन्धनले किन अगाडि सार्यो? उहाँको नै उम्मेदवारी किन?
इतिहासमा यो गठबन्धनको संस्कृति पहिलो होइन। नेपालको राजनीतिक परिवर्तनका हरेक यात्राहरूलाई हामीले निर्धारण गऱ्यौँ भने 45, 46, 47को आन्दोलनदेखि लिएर 62, 63को आन्दोलन हुँदै गएर यी आन्दोलनहरूमा काहीँ न काहीँ कुनै न कुनै राजनीतिक दलहरू एक आपसमा हातेमालो गरेर चुनाव लड्दै आएको एउटा इतिहास पनि हाम्रो अगाडि छ। र अहिले लोकतान्त्रिक वाम गठबन्धनको आवश्यकता भनेको राजनीतिक महत्त्वको कारणले छ। नेपालको संविधान नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट हामीले प्राप्त गर्यौँ। गर्दै गरेको संविधानलाई व्यवहारमा उतार्नको निम्ति त्यसको मर्यादाभित्र रहेर अब मुलुकको समृद्धिको यात्रा तय गर्नुपर्ने परिस्थितिमा हामीले पहिलो आम निर्वाचन सम्पन्न भयो। पहिलो आम निर्वाचनमा जनअपेक्षा थियो दुई तिहाईको सरकार बनिसके करिब नजिकमा बनेको साबिक नेकपा एमाले नेकपा र नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनबाट निर्माण भएको सरकारमा हामीले एउटा विश्वास पनि गरेका थियौँ, जनताले भरोसा पनि गरेका थिए, त्यसले चाहिँ विकास र समृद्धिको अब बाटो तयार गर्छ। तर बिचमा एउटा दुर्घटना हुन गयो, त्यो हाम्रो कारणले भएन, त्यो आन्तरिक कारणले भयो। त्यसको जिम्मेवार हामी पनि छैनौँ, उहाँहरू हुनुहुन्छ। त्यस कारणले त्यो जिम्मेवारीबाट पन्छिँदै गर्दाखेरि एउटा आवश्यकताले फेरि राष्ट्रिय गठबन्धनको आवश्यकता माग गर्यो। त्यो गठबन्धनबाट हामी एउटा संविधानको रक्षाको निम्ति र एउटा स्थायी प्रतिनिधि सभा, जनताको भावनाको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा जसलाई त्यो आयुसम्म राख्न सक्नु भएन, त्यसलाई जगेर्ना गर्नको निम्ति गठबन्धन निर्माण भयो। त्यो गठबन्धनले संविधानको रक्षाको निम्ति आफूलाई प्रस्तुत गर्दै गर्दा त्यो संविधानले प्रदत्त गरेको अधिकारबाट हामी दोस्रो पटकको एउटा निर्वाचनमा गइराखेका छौँ। यो निर्वाचन राजनीतिक ढङ्गले त्यही कारणले पनि महत्त्वपूर्ण छ र यो लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट हाम्रा आन्तरिक समीकरणहरू मिलाउने क्रममा इलामको निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालजी प्रत्याशी बन्नुभएको छ।
यो वर्षौँदेखिबाट चुनावी मुद्दा रहेको यो रोङको सलकपुरदेखि सन्दकपुर र फिक्कलदेखि नयाँ बजार हुँदै बागडोर जोड्ने रिङ रोडसम्मको बाटो निर्माण हुन्छ भनेर पटक पटक आश्वासन दिइन्छ। यति धेरै भइसक्यो, आश्वासन दिएको निर्माण हुन्छ भनेको अहिलेसम्म भएको चाहिँ किन छैन, यो स्पष्ट बताइदिनु पर्यो।
स्वाभाविक ढङ्गले घोषणा गर्ने वा प्रतिबद्धता जाहेर गर्ने वा जनताको बिचमा जाँदै गर्दा आश्वासनभन्दा पनि विकासको एउटा खाका तयार गर्ने कुरा हो। त्यसलाई क्रमागत रूपमा पुरा गर्दै जानुपर्ने हुन्छ। र छोटकरी म तपाईँसँग निवेदन गरौँ, अघि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा छौँ र यसका विकासका चरणहरूमा तीनटा तहका सरकारहरूको यसले चाहिँ मान्यतालाई अङ्गीकार गरेको छ। गर्दै गर्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्ने कुराहरूलाई पुरा गर्ने कुरामा विधायक र प्रतिनिधि सभा र संसदको चुनाव भन्ने चाहिँ नीति निर्माण तह हो विकास गरेर। त्यसले निर्वाचनको प्रकृति र जनअपेक्षालाई हामीले समन्वय गर्न नसक्दाखेरि कहिलेकाहीँ विकासको प्रत्यक्ष कुरा हाम्रो प्रतिनिधि मार्फत पुग्नुपर्छ भन्ने कुरा भन्दा पनि नीति निर्माण तहमा पुगेर नीति कस्तो बनाउने हो, जनताको अपेक्षालाई सम्बोधन गर्न हामी जुन जुन मुद्दाहरू उठाउँछौँ त्यो एउटा विकासको रूपरेखा हो। त्यो रूपरेखालाई पुरा गर्ने सपना देख्नु चाहिँ राजनीतिक अन्याय हो भन्ने मलाई लाग्दैन। त्यो विकास गर्नुको निम्ति देखेका कमजोरीहरूलाई आत्मसमीक्षा गरेर आगामी दिनहरूमा विकासलाई स्थायित्व दिनुको निम्ति विकासका माध्यमबाट विकास र समृद्धिलाई व्यवस्थित गरेर जनताको आवश्यकतालाई पुरा गर्ने कुरामा फेरि पनि हाम्रो उम्मेदवार प्रतिबद्ध रहनुपर्छ।
पूर्णजी, पर्यटनको प्रचुर सम्भावना छ भनेर भन्छौँ हामीले। तपाईँहरूले फेरि मैले प्रश्न सोध्दै गर्दाखेरि अन्तु कन्याम देखाउनु होला, त्यसैमा पनि अझै पर्यटन मैत्री चाहिँ एक हिसाबको संरचनाको अझै पनि कमी देख्छौँ हामीले। एक किसिमले सर्भिस, होटलहरूले दिने सर्भिसहरूमा न्युजहरू बाहिर आइराखेको छ, समस्याहरू छ भनेर। तर यो माई पोखरी र सन्दकपुर, ढाप पोखरीमा अझै पनि किन आँखा पर्न सकेको छैन? त्यति सुन्दर ठाउँहरू छ
सबभन्दा पहिला त पर्यटनको त्यो क्षेत्रभित्र जनताको पहुँच अथवा पर्यटकहरूको पहुँच निर्माण गर्ने, त्यो पहुँच निर्माण गर्नको निम्ति हाम्रा केही पूर्वाधारहरू, विकास निर्माणका पूर्वाधारहरूलाई सम्पन्न गर्नुपर्छ। र हामीले यहाँले भन्नुभयो अस्पताल के अरे हस्पिटलहरू के तपाईँले होटलहरूको व्यवस्थापनको कुरा गर्नुभयो। अब हस्पिटालिटीलाई अलिकति व्यवस्थित गर्ने कुरामा हामीले जनचेतना वृद्धि गर्नुपर्ने र त्यसको निम्ति स्किल डेभलपमेन्ट गर्नुपर्ने। यो निर्वाचनले नीति निर्माण गर्ने र त्यो नीतिलाई प्रदेश र स्थानीय तहसम्मको कार्यक्रमिक योजनामा राखेर हामी प्रवर्धन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
भनेपछि ती ठाउँहरूको पालो आउँदैछ भन्ने बुझ्न पर्यो।
क्रमागत रूपमा आउँछ।
हजुर, पूर्व प्रधानमन्त्रीको झलनाथ खनालको प्रतिनिधिको रूपमा आज तपाईँ यहाँ बस्दै गर्दाखेरि इलामका लागि उहाँले सम्झन लायक, तपाईँले सम्झनुहुने कस्ता कामहरू गर्नुभयो?
उहाँले विगतमा गर्नुभएका उल्लेख्य कामहरूको सूची लामो हुनसक्छ, यहाँ समय छोटो होला। र एउटा राष्ट्रिय स्तरमा आफूले इलामकै विकासको निम्ति त्यो रत्नकुमारको त्यो पोलिटेक्निक इन्स्टिट्युटको विकास गर्दै गएर एउटा चाहिँ प्राविधिक शिक्षाको लागि योगदान गर्नुभएको छ र आफ्नो पहुँचभित्र जे जे गर्न सक्नुहुन्थ्यो त्यो विकासलाई उहाँले अब निरन्तरता दिने प्रतिबद्धता राख्नुभएको छ। त्यसैले गठबन्धनको तर्फबाट हामीले विगतमा भएका कमी कमजोरीको आत्मसमीक्षा गर्ने, जनताको बीचमा अपेक्षालाई जोड्नको निम्ति आवश्यक भावी रणनीति तयार गर्ने त्यो प्रतिबद्धताका साथ यो निर्वाचनको मैदानमा हामी होमिएका छौँ।
तपाईँको उम्मेदवारको खर्चको स्रोत के होला?
यसमा सामान्य चुनावी प्रक्रियाका आधारभूत खर्चहरू उम्मेदवार स्वयंको निजी आफ्नो सम्पत्तिबाट र यसका शुभेच्छुक मतदाताहरू स्वयंबाट सहभागितात्मक रूपमा अर्थ सङ्कलन हुन्छ र त्यसलाई हामी त्यही ढङ्गले परिचालन गर्छौँ।
पूर्णजी, गठबन्धनका तर्फबाट झलनाथ जिल्ला अगाडि पुर्याउँदै गर्दाखेरि यो पालि उहाँको भूमिका संसदमा कसरी फरक हुने?
विगतका अनुभवहरूलाई अब आगामी रूपान्तरणका प्रक्रियाहरूमा उचित समन्वय गरेर अझ त्यहाँ त तपाईँलाई भन्नुपर्छ निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभाका दुईटै उम्मेदवारहरू समावेशी प्रकृतिको, एकजना महिला हुनुहुन्छ गठबन्धनको तर्फबाट, नेकपा एकीकृत समाजवादीको अर्को युवा नेता हुनुहुन्छ शमशेर राईजी नेपाली कङ्ग्रेसको तर्फबाट। ती तिनैजनाको सामूहिक प्रयत्नबाट प्रदेशको नीति निर्माण तहमा र सङ्घीय स्तरमा प्रतिनिधि सभाको नीति निर्माण तहमा अब आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ।
तपाईँले नो not again भन्ने एउटा अभियान सुन्नुभएको छ अहिले हालसालै?
सुनिराखेको छु।
हजुर, पक्कै पनि पूर्व प्रधानमन्त्रीहरू सबैलाई हटाउने भनेर युवाहरू सामाजिक सञ्जालमा लाग्नु भएको छ। झलनाथ खनालले 5 पटक निर्वाचन जित्दा चाहिँ तपाईँहरू प्रत्याशी, उहाँले 5 पटक जित्दा पनि गर्न नसकेको काम अहिले के गर्नुहोला भन्ने प्रश्न त सोध्नै पर्छ।
युवा साथीहरूको भावना स्वाभाविक हो। जतिखेर म पनि त्यो युवा पङ्क्तिभित्रै पर्छु। युवाहरू स्वाभाविक ढङ्गले परिवर्तनका संवाहक हुन्। परिवर्तनका संवाहक मात्र होइन, वर्तमानका उपभोक्ता पनि हुन्। त्यसले त्यो वर्तमानलाई उपभोग गर्ने क्रममा युवाहरूबाट आएको भावनालाई उचित सम्बोधन गर्दै जाँदा ज्येष्ठहरूमा भएका क्षमताहरूको निरन्तरता र त्यो अनुभवबाट पाठ सिकेर अगाडि बढ्ने युवाहरूको दायित्व पनि हो। त्यसकारणले समाजको रूपान्तरण र विकासलाई गति दिनको निम्ति अनुभव र उत्साह जोसलाई त्यसलाई तालमेलमा लिएर जान सक्नुपर्छ।
पूर्णजी, तपाईँले पनि आफ्नो उम्मेदवारको लागि आफ्नो अपिल र गठबन्धनका तर्फबाट केही भन्न छुटेका कुरा छन् भने त्यो पनि राख्न सक्नुहुनेछ।
हस्, यहाँलाई धेरै म इलाम जिल्लाका सबै मतदाताहरू, इलामवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, इलामको क्षेत्र नम्बर 1 मा हाम्रो तर्फबाट प्रतिनिधि सभाका उम्मेदवारलाई कलम चित्र, लोकतान्त्रिक वाम गठबन्धनका उम्मेदवार झलनाथ खनाललाई कलम चिन्हमा, प्रदेश सभा 1-1 मा कलम चिन्हमा, 1-2 मा रुख चिन्हमा, त्यसरी इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा सङ्घीय सांसदको रूपमा नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरेर डम्बर खड्काजीलाई र 2-1 मा नेपाली कङ्ग्रेसका गोविन्द गिरीजीलाई रुख चिन्हमा र 2-2 का नेकपा माओवादी केन्द्रका हर्क लाउतीजीलाई गोलाकारभित्रको हस्यातोडा मतदान गरेर एकपटक इलामको समृद्धि र विकासको सपना जुन तपाईँले देख्नुभएको छ त्यसलाई पुरा गर्नको निम्ति मतदान गरिदिन आम मतदातालाई सादर निवेदन गर्न चाहन्छु।
1 मिनट।